नगर्नु भनेको कुराहरू थियो, त्यो गर्नको लागि उसले उत्साहित गरेको हामी पाउँदछौँ, जुन फलको विषयमा थियो। र त्यो फलको विषयमा त्यो स्त्रीको हृदयमा त्यो सर्पले अथवा त्यो दुष्टले परमेश्वरबाट अलग गर्नको निमित्त के गर्यो? हामी एकदम ध्यान दिएर सुनौँ है, प्लिज गफ नगर्नु होला साइडमा। अनि परमेश्वरलाई चाहिँ डोमिनेट गराउनको लागि अथवा परमेश्वरबाट मानिसलाई अलग गराउनको लागि उसले त्यो नखानु भएको फललाई नै खानको लागि उत्साहित गरेको हामीले पाउँदछौँ, होइन? र त्यस पछाडि गएर उसलाई चाहिँ त्यो फल देख्ने बित्तिकै त्यो फललाई हेर्दाखेरि एकदम राम्रो, सुन्दर र चाहिँ ज्ञान पाउनको लागि त्यो फल खान पर्ने रहेछ भन्ने चाहिँ उसलाई एकदम उत्साह भएको पाउँछौँ। जब उसले फल टिप्छिन्, फल खान्छिन् र आफ्नो श्रीमानलाई पनि खुवाउँछिन्। यसरी जुन परमेश्वरले नगर है छोराछोरी भनेर आज्ञा दिनुभएको थियो, त्यही काम त्यो आदम र हव्वाले गरेको पाउँछौँ अथवा त्यो मानिसको दुईजनाले गरेको पाउँछौँ। त्यही समयदेखि नै मानिस पापी भएको कुरा बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। हामीले सुसमाचार सुनाउँदै गर्दाखेरि धेरैजना अविश्वासी दाजुभाइ दिदीबहिनीहरूले भन्ने गर्नुहुन्छ कि अघि नै मैले भने जस्तै, होइन हौ होइन, फलाना अब चाहिँ छोरा भाइ भतिजा नाति साथीभाइ के हुन्छ भने मान्ने तरिका फरक हो नि, होइन? र पुकार्ने तरिका फरक हो, नाम फरक हो, तर जाने ठाउँ चाहिँ एउटै हो है भन्नुहुन्छ। तर त्यसो होइन। परमेश्वरको जीवित वचनले हामीलाई एकदमै सृष्टिका कुराहरू अनि तपाईँको उद्धार, मुक्ति अनि पाप क्षमाका कुराहरू गर्नको लागि परमेश्वरले वचनद्वारा हामीलाई यसरी जानकारी गराउनु भएको छ। म ढिला नगरिकन यो रोमीको पुस्तकलाई हेर्न चाहन्छु। म धेरै बोलेँ भने माफ गर्नुहोला है, प्रभुलाई महिमा होस्। रोमीको पुस्तक 5:19 पदलाई हामी हेर्नेछौँ। रोमीको पुस्तक 5:19 पदलाई हामी हेर्नेछौँ। अच्छा, माफ गर्नुहोला, यो दोस्रो कोरिन्थी 4:4 पनि छ है, एउटा वचन थियो, अहिले मैले भन्दै गर्दा म अलि हडबडाएँ होला, माफ गर्नुहोस्। दोस्रो कोरिन्थी 4:4 मा, दोस्रो कोरिन्थी 4:4 यसरी लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझशक्तिलाई अन्धो पारिदिएको छ। हामीले जति नै बखाने पनि, जति नै भने पनि उनीहरूले त्यो कुरा बुझ्नलाई धेरै गाह्रो पर्छ प्रियहरू। किन भन्दाखेरि येशू ख्रीष्ट जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ, र त्यो ख्रीष्टको वचन चाहिँ तिनीहरूमा नचम्कोस् भनेर यस संसारको देवले अविश्वासीहरूको समझशक्तिलाई अन्धो पारिदिएको छ अरे क्या त। भनिसकेपछि यदि तपाईँहरूमा ब्लाइन्ड छौँ, अन्धो छौँ भनिसकेपछि केही कुरा थाहा हुन्छ? हिँड्दै गइसकेपछि जहाँनिर हामी पल्टिन्छौँ, लड्छौँ, धोका पाउँछौँ, अनि मात्र हो यहाँ अल्कोहल चोर छ है भन्ने कुरा प्रष्ट हुन्छ। त्यसकारण त्यो ब्लाइन्ड भएका आँखाहरू, आत्मिक आँखाहरूको कुरा हुन्, शारीरिक आँखा त खुलेकै हो नि। हामीले बाइबल पढ्दै गयो भने त्यो फल।